नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी फेरि पनि अस्तिकै जस्तो सन्देशमूलक भिडियोहरू लिएर आएका छौँ। आज चाहिँ यो रुद्राक्षको बारेमा जानकारी गराउन चाहन्छौँ। नमस्कार गुरु।
नमस्ते।
यो रुद्राक्ष के हो र रुद्राक्ष लगाउँदाका फाइदाहरू के के हुन् गुरु, यसको बारेमा जानकारी गराइदिनु होला।
हजुर, धन्यवाद प्रतिमाजीलाई। आदरणीय मित्रवर्गहरूलाई म ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्दै आज उहाँले सोधेको प्रश्नअनुसार रुद्राक्ष कसरी उम्रिन्छ, कसरी उम्रियो पृथ्वीमा र यो के हो र यसले के फाइदा हुन्छ रुद्राक्ष लगाउँदा, यो बारेमा बताउन चाहन्छु। आदरणीय मित्रजनहरू, रुद्र भनेको शिव हो, अक्ष भनेको आँसु। रुद्राक्षको अर्थ शिवको आँसु। र यो रुद्राक्षका फाइदा भन्ने हो भने त अब रुद्राक्षबाटै आयुर्वेदिक कम्पनीहरूले 108 प्रकारका औषधिहरू बनाउने गर्छन्। 108 प्रकारका के के? Pressure, high blood pressure, sugar र पेट सम्बन्धी इरिटेबल बाउल सिन्ड्रोम जस्ता रोगहरूको औषधि यही रुद्राक्षबाट बनाउने गरिन्छ। एक नम्बर। दुई नम्बर, पहिलो कुरा आदरणीय मित्रवर्गहरूलाई मैले भने रुद्र भनेको शिव, अक्ष भनेको आँसु। जब भगवान् शिवले सती देवीलाई बोकेर काँधमा राखेर पृथ्वी भ्रमणमा उत्रिनुभयो, जहाँ जहाँ भगवान् शिवको आँसु झऱ्यो त्यही ठाउँमा रुद्राक्षको बुटो उम्रियो। जस्तै अब उम्रिन त इन्डोनेसियामा पनि धेरै बुटाहरू छन्, तर त्यहाँको रुद्राक्षलाई शक्तिशाली रुद्राक्षको रूपमा गणना गरिएको छैन शास्त्रगत रूपमा। र सबभन्दा शक्तिशाली रुद्राक्ष हाम्रो नेपालको रुद्राक्ष हो, जुन चाहिँ झापाको दिङ्लामा, के अरे भोजपुरको दिङ्लामा सबभन्दा बढी पाइन्छ रुद्राक्ष। र हाम्रो यो सिन्धुपाल्चोकको चौताराहरूमा पनि प्रशस्त पाइन्छ। पछि मान्छेले यो नर्सरीबाट प्रोडक्ट गरेर उमारेर फलाएको रुद्राक्ष भन्दा स्वयं पहिला शिवजीको पालादेखि नै जब त्यो पृथ्वीमा अटोमेटिकली उम्रेर जुन फलको दाना लाग्छ त्यो रुद्राक्ष सबभन्दा शक्तिशाली मानिन्छ। र रुद्राक्षको शक्ति त मैले बताउन चाहन्छु। पहिला देवताको पाला एकजना राजा थिए जसले आफ्नै प्रजाहरूलाई मारेर मासु खाने, आफ्नै प्रजाका स्वास्नीहरूको चरित्र हत्या गर्ने, आफ्नै प्रजाहरूका आँखा फुटाइदिने र आफू बसेर राम हेर्ने त्यस्तो दुष्ट राजा थिए। पछि जब वृद्ध भए, 70, 80, 90 वर्ष भएपछि उनले त्यो आफूले गल्ती गरेको प्रायश्चित गर्दै म ठुलो पाप गरेँ, अब भगवान्को नाममा।